आजको भिडियोमा हामीहरू 3 to 8 line decoder बनाउँछौँ with logic diagram and truth table। योभन्दा अगाडिको भिडियोमा मैले इन्कोडर र डिकोडरको बेसिक डेफिनेसन र ब्लक डायग्राम पनि एक्सप्लेन गरिदिएको छु। यो भिडियो हेर्नुभन्दा अगाडि त्यो भिडियो चाहिँ एकचोटि हेर्नुहोला। मुनि डिस्क्रिप्सनमा पनि लिङ्क छ, माथि आई बटनमा गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सो सबभन्दा सुरुमा हामीहरू 3 to 8 line decoder बनाउनुलाई चाहिँ के के चाहिन्छ भनेर चाहिँ हेर्नु। सबभन्दा सुरुमा हामीहरू ब्लक डायग्राम बनाउँ न त। ब्लक डायग्राम बनाउनुपर्छ हामीलाई। डिकोडरको बेसिक फर्मुला त थाहा छँदैछ। डिकोडरको बेसिक फर्मुला के हो भन्दाखेरि n is to 2 को पावर n हो हाम्रो डिकोडरको बेसिक फर्मुला। n भनेको नम्बर अफ लाइन भनेर चाहिँ बुझ्न सकिन्छ है। n input चाहिन्छ 2 को पावर n output निकाल्न। सो अब यो कन्डिसनहरू 3 is to 8 भनेर दिएको छ है। सो 3 is to 2 को पावर 3, सो 3 is to 8 भयो। सो यो डिकोडर भयो। यसको लागि हामीलाई कुनै पनि समस्या हुँदैन, सजिलै बनाउन सकिन्छ। सो अब हामीहरू सुरुमा चाहिँ ब्लक डायग्राम बनाउँछौँ। सो मैले ब्लक डायग्राम लेखेँ। सो बेसिक ब्लक डायग्राम बनाउँछौँ हामीले, जस्ट यो रिप्रेजेन्टेसनको लागि बनाएको हो। ब्लक डायग्रामको लागि हामीलाई 3 लाइन अफ इनपुट चाहियो, 1 2 3। म यसलाई ए बी र सीले रिप्रेजेन्ट गरेँ र हामीहरू यहाँ लेख्छौँ 3 is to 8 decoder भनेर। अनि हामीलाई 8वटा लाइन 1 2 3 4 5 6 7 8 भनेर चाहिँ D0देखि हामीहरू हुँदै D7सम्म हुन्छ। यो भयो ब्लक डायग्राम। र एउटा हाम्रो यहाँ इनेबल इनपुट भनेर पनि हुन्छ होइन। सो हामीले यहाँनिर ई भनेर राखिदिएँ। सो इनेबल इनपुट चाहिँ है, इनेबल इनपुटको बारेमा म तपाईँलाई अलिकति भनिदिइहाल्छु। इनेबल इनपुट चाहिँ हामीले 0 राख्यौँ भने चाहिँ हाम्रो यो डिकोडर हुन्छ नि, जुन डिकोडर, यो डिकोडर चाहिँ के हुन्छ भन्दाखेरि डिकोडर डिसेबल हुन्छ। इनेबल इनपुट चाहिँ हामीले 1 राख्यौँ भने मात्रै डिकोडर चाहिँ के हुन्छ, इनेबल हुन्छ, यहाँ डिकोडर चाहिँ चल्छ भन्ने कुरा हो है। सो यो दुईटा कुरा चाहिँ इनेबल इनपुटको बारेमा भइहाल्यो। योभन्दा अगाडिको भिडियोमा मैले यो कुरा चाहिँ भन्न बिर्सेको थिएँ। सो आज यो भिडियोमा चाहिँ यो कुरा चाहिँ मैले क्लियर गरिदिइहालेँ इनेबल इनपुटको बारेमा। सो तपाईँले इनेबल इनपुट चाहिँ कम्पलसरी हाल्नुपर्छ भनेर चाहिँ छैन। बाई डिफल्ट चाहिँ इनेबल इनपुट चाहिँ एक्टिभ हुन्छ, यानि कि हाई हुन्छ, सो 1 हुन्छ। सो यसमा चाहिँ तपाईँले टेन्सन लिनु परेन। अब हामीहरू चाहिँ के गर्छौँ भन्दाखेरि ट्रुथ टेबल बनाउँछौँ है। ट्रुथ टेबल बनाउनु पर्यो है। ट्रुथ टेबल बनाउन चाहिँ के के चाहियो भन्दा हाम्रो इनपुटहरू के के हो, इनपुट भनेर लेखिदिन्छु म यहाँनिर। इनपुट हाम्रो के छ, ए बी र सी छ। सो यो इनेबल एउटा ई भनेर राख्न पनि सक्यो, यसलाई चाहिँ नराख्न पनि सक्यो है। यो चाहिँ हाम्रो कम्पलसरी चाहिँ छैन इनेबल इनपुट। अनि त्यसपछि आउटपुट हाम्रो के के छ भन्दाखेरि D0, D1, D2, D3, D4, D5, D6 र D7 गरेर 8वटा हाम्रो इनपुट, ए सरी 8वटा आउटपुट भयो है। अब इनपुट चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा 0 0 0 हुन्छ है। भनेपछि इनेबल पनि डिसेबल छ भने चाहिँ हाम्रो यो डिकोडर सबै डिसेबल हुन्छ, डिकोडर सबै डिसेबल हुन्छ है। डिकोडर चाहिँ इनेबल इनपुट 0 हुँदाखेरि डिसेबल हुन्छ डिकोडर। अब इनेबल इनपुट 1 हुँदाखेरि एक्टिभ हुँदाखेरि चाहिँ र 0 0 0 हुँदाखेरि चाहिँ हाम्रो D0 चाहिँ एक्टिभ हुन्छ र अरू सबै 0 0 0 हुन्छ है। अनि यो पनि फेरि एक्टिभ गरिदिएँ मैले र त्यसपछि अर्को के हुन्छ, 0 0 1। सो 0 0 1 भइसकेपछि हाम्रो के भयो, D1 active भयो। अनि त्यसपछि यो इनेबल इनपुट 1 भइहाल्यो, 0 1 0। सो अब हाम्रो D2 active भयो है, अरू सबै 0 हुन्छ। र हो यसरी नै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा डायगोनल जस्तो बन्दै गइरहेको छ है। अब यहाँ हेर्नु, एउटा डायगोनल प्याटर्न दिइरहेछ है। यसरी तपाईँले हेर्नु होला है, यसरी तपाईँले हेर्नु होला, एउटा डायगोनल जस्तो भएर चाहिँ 1 1 1 I I I भइरहेछ होइन। यसलाई नै हामीले चाहिँ ट्रुथ टेबल डिजाइन गर्दा चाहिँ यदि तपाईँलाई ट्रुथ टेबल डिजाइन गर्न आउँदैन डिकोडरहरूको या यस्तो भन्ने चाहिँ एउटा यो कुराहरू बुझ्नुभयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है सजिलै। सो यो भयो। अब यसको अरू के हुन्छ भन्दाखेरि यो 4 भयो, 5 चाहियो, 4 प्लस 1 5 भयो। सो 0 0 0 0 0 अनि 1 0 0 5 भयो। 5 पछि 6 चाहियो, 4 5 6 0 0 0 0 0 0 1 0 भयो, 4 5 6 7 0 0 0 0 0 0 0 1। सो यहाँ हेर्नु होला है, एउटा डायगोनल बनेर 1 देख्न सक्नुहुन्छ है, सिम्पल डायगोनल बनेको छ। हो, यो चाहिँ हाम्रो 3 to 8 line डिकोडरको चाहिँ ट्रुथ टेबल भयो है। अब हामीले के बनाउनु पर्यो, ट्रुथ टेबल भइसकेपछि हामीले लोजिक डायग्राम बनाउनु पर्यो। अब लोजिक डायग्राम चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु है, मैले तपाईँलाई के म्यापको भिडियोमा है, मैले तपाईँलाई के म्यापको भिडियोमा एसओपीको केसवाला बुझाएको थिएँ। एसओपीको केसमा मैले के भनेको थिएँ भन्दाखेरि यदि 0 भयो भने त्यसको 0 भयो भने कम्प्लिमेन्ट हुन्छ, 1 भयो भने कम्प्लिमेन्ट हुँदैन भनेको थिएँ नि। हो, यहाँनिर यही कन्सेप्ट लगाएर तपाईँले अब यहाँनिर पहिले भेरिएबलको नेमिङ गर्न सक्नुहुन्छ है। म यसको गरिदिन्छु है, यो सबै 0 छ है, यो हाम्रो इनेबल इनपुट यो 0 वाला नगर्दा नि हुन्छ, यहाँदेखि गरिदिउँ, सबैको भ्यालु चाहिँ 0 छ भनेपछि के भयो, A complement B complement C complement भयो है। अब यहाँ के के छ भन्दाखेरि A complement B complement C भयो, A complement B C complement, A B C, so A complement भयो। यहाँ के भयो, A B complement C complement भयो। यहाँ के भयो, ए बी कम्प्लिमेन्ट सी भयो। यहाँ ए बी सी कम्प्लिमेन्ट, यहाँ ए बी सी भयो। यसरी चाहिँ भयो। अब लोजिक डायग्राम बनाऊँ। लोजिक डायग्राम बनाउँदाखेरि हामीहरू नेक्स्ट पेजमा लोजिक डायग्राम बनाउँछौँ। सो हाम्रो भेरिएबल के छ, एबिसी छ। सो ए ए बी सी भयो, ए भयो, यो बी भयो, सी भयो। सो हामीले यसरी नट हाल्यो भने के हुन्छ, कम्प्लिमेन्ट हुन्छ। यसरी नट हाल्यो भने के हुन्छ, कम्प्लिमेन्ट हुन्छ। यो कुरा त मैले लोजिक डायग्रामवाला भिडियोमा पनि भनेको थिएँ, के म्याप लोजिक डायग्राम भन्ने भिडियोमा यो कुरा चाहिँ मैले पनि भनेको थिएँ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ यो कुरा है त। सो यो ए कम्प्लिमेन्ट भयो, यो बी कम्प्लिमेन्ट भयो, यो सी कम्प्लिमेन्ट भयो। सो हामीले एउटा इनेबल इनपुट ई भनेर राख्दा पनि सक्यो है, यदि तपाईँलाई चाहिन्छ भने, तर यो कम्पलसरी चाहिँ छैन है इनेबल इनपुट। सो कम्पलसरी चाहिँ छैन। सो मैले इनेबल इनपुट चाहिँ यो भिडियोको लागि युज गरिनँ, तपाईँले इनेबल इनपुट राखेर गर्दा पनि हुन्छ। अब हामीहरूको सुरुमा के छ भन्दाखेरि D0 छ। सो D0 active गर्नको लागि है, D0 high कतिखेर हुन्छ, D0 high भन्दाखेरि यहाँ हेर्नु है, D0 high भनेको यो केस हो। सो यो माथिको केस भयो, यो केस हो। सबै इनपुट चाहिँ के हुनु पर्यो, 0 हुनु पर्यो। 0 भनेपछि A complement B complement C complement. So A complement आयो, बी कम्प्लिमेन्ट आयो र सी कम्प्लिमेन्ट आयो। अनि हाम्रो के हुन्छ, एन्ड हुन्छ कि अर हुन्छ? हो, त्यसमा हेरौँ है, एन्ड हुन्छ कि अर हुन्छ। यो बिचमा के छ, डट छ। डट हुने बित्तिकै के हुन्छ, एन्ड हुन्छ। एन्ड गेट बनाइदिने अब चट्ट पारेर एन्ड गेट भयो। सो हाम्रो के भयो, A complement B complement C भयो। र अब नेक्स्टमा जाउँ। नेक्स्ट के छ, नेक्स्ट हेर्नु है, A complement B complement C छ। अब यसलाई हामीले के गर्न सक्यो यसरी, यो त आउटपुट हाम्रो के आयो भन्दाखेरि D0 भनेर यसरी रिप्रेजेन्ट गर्न पनि सक्यो। अब नेक्स्ट के छ भने मैले ए कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट आयो, बी कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट आयो, अनि सी भनेको छ, सी आयो। सो यसको पनि हामीले यसरी एन्ड गेट बनाएर बनाइदिउँ। के आयो, A complement B complement C आयो। अब नेक्स्ट आयो के आयो, ए कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट अनि बी अनि अर्को आयो सी कम्प्लिमेन्ट। सो यसरी बनाउने A complement B C complement, यो D0 भयो, यो D1 भयो, यो D2 भयो, हो यसरी आउँछ। हो यसरी नै तपाईँले जस्तो D1 को बनाएँ, D2 को बनाएँ, D3 को बनाएँ, त्यसरी नै तपाईँले D7 सम्म चाहिँ आफै बनाउन सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ मैले के के बनाएँ भन्दाखेरि सुरुमा मैले ब्लक डायग्राम एक्सप्लेन गरिदिएँ तपाईँलाई 3 to 8 line डिकोडरको, अनि त्यसपछि हामीले ट्रुथ टेबल हेऱ्यौँ। ट्रुथ टेबल हामीले कसरी बनाउने मैले डिटेल भनिदिएँ। अब ट्रुथ टेबल बनाइसकेपछि अब हामीले जानु पर्यो लोजिक डायग्राम। लोजिक डायग्राम कसरी बनाउने भनेर मैले यो भनिदिइहालेँ, यो नेमिङ कसरी गर्ने र लोजिक डायग्राम कसरी बनाउने भनेर चाहिँ मैले यहाँ भनिहालेँ। सो यो भिडियोमा यति नै भन्न चाहन्छु। तपाईँलाई यस्तै किसिमको भिडियोहरू मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै भन्न चाहन्छु। धन्यवाद।